64 वर्षपछि भेट्दाखेरि चिनिनु कति गाह्रो हुँदो रहेछ त हेर्नु त। 64 इयर्स पछि भाइले दाईको खबरहरू पाउनुभयो, दाई भेटाउनु भयो, तर चिन्नै गाह्रो भएको छ, चिन्नै सक्नु भएको छैन के। शिलङ मेघालय इन्डियाबाट म वर्षा लामा तपाईँहरूको अगाडि एउटा भिडियो राखिराखेको छु। वर्षौँ अगाडि, वर्ष मतलब 64 इयर्स अगाडि हराउनु भएको रहेछ क्या दाई चाहिँ। अनि अस्ति नै एउटा जानकारी राखेको थिएँ तपाईँहरूको माझमा। अनि अहिले चाहिँ खबर आएको छ, कतारमा बसेर एकजना दाईले पनि हेल्प गर्नुभयो, नेपालबाट हराउनु भएको पोखराबाट, अनि आसाममा भेटाउनु भएको छ। पुरा जानकारी भिडियोमा राखिराखेको छु, चिन्नु कति गाह्रो भएको छ हेर्नुहोस् त। अब पुरा जानकारी तपाईँहरूको माझमा छ है। आजको भिडियोले चाहिँ त हामी सबै कन्फ्युज भएको छौँ, तपाईँहरू पनि कन्फ्युज हुन सक्नुहुन्छ। अब आउनुहोस् न, म जानकारी राख्छु।
त्यही त, बाबाको नाम त थाहा हुनुपर्ने। अब सोध्नुहोस् केही छैन।
एकचोटि सोध्नुहोस् त, बाबालाई दिएर सोध्नुहोस् त, बाबाको नाम आमाको नाम केही त याद होला।
होइन, म उहाँलाई
त्यही त नि के, बाबाको नाम आमाको नाम त्यो त थाहा हुनुपर्ने हो।
त्यही त म बोलाइदिँदै यी आउँदैछन् अहिले बात मार्नु केही छैन।
हस् हस् हस्।
तर मैले थुप्रै भिडियो पोस्ट गर्छु त, दिनमा 4-5 वटा, मलाई यादै हुन्न।
हजुर हजुर।
बाबा, हजुरलाई बाबा, आफ्नो बाबाको नाम याद छ?
छैन।
भाइको नाम?
भाइको पनि छैन।
कसैको पनि याद छैन? हजुरको नाम? हजुरको?
मेरो दिलबहादुर।
दिलबहादुर।
आफ्नो नाम म दिलबहादुर भनेको।
यही घर हो क्या?
दिलबहादुर।
हो, दिलबहादुर भन्नुभयो।
अरू केही पनि याद छैन बाबा?
छैन।
ए,
अहिले को अब कसो गर्ने त नि, अब हामीले उहाँ त कता कता कुरै कस्तो कस्तो गरिदिनुहुन्छ।
तपाईँको भिडियो किन अफ भयो दादा?
भाइको नाम यो हो, यो होइन।
किन होला?
ल ल,
किन केही याद नभएको धेरै वर्ष भएर हो बाबा?
पहिले पहिले बाबालाई पछि बोलाउनु त्यो के भने नामै भने भन्नुहोस् त। अनि
बाबा, तपाईँ कुन ठाउँबाट निस्किनु भएको थियो पहिला? घरबाट निस्किँदा कुन ठाउँबाट?
पोखराबाट।
पोखराबाट हो। दाजुभाइ हुनुहुन्थ्यो? केही याद छ?
मेरो बा
ला,
छैन।
फलानु बा होइन नि भन्नु त, आफ्नो बाबाको नाम भन्नु।
बाको नाम दुर्गाबहादुर हो र?
होइन।
के
दुर्गाबहादुर होइन बाको नाम?
होइन होला, मलाई याद छैन।
मै नि याद छैन अरे त।
याद छैन। अब कसो गर्ने, मलाई याद छैन भन्नुभयो उहाँले कुरो।
यस्तो हो क्या, सबै कुरो बिर्सिएर त बसेका हुन् नि।
त्यो सबै कुरो भुलेर होला अब।
पहिले सबै कुरो बिर्सिए लास्ट आधा उमेर भएछ।
तर हजुरलाई चाहिँ के लाग्दैछ दादा? हजुरलाई लाग्दैछ तपाईँको दाइ हो जस्तो?
त्यो आधा उमेर
खोइ म त हुन् कि जस्तो लाग्यो के रे।
मलाई पनि तपाईँको अनुहार एउटै एउटै लाग्छ।
पक्कै मेरो अनुहार लगभग चेहरा नि मिल्दै मिल्दै देख्छु, अनुहार मिल्दै मिल्दै जस्तो
हुन कुन बुढा भएर अनि त्यो सब बिर्सिएर
कपाल पनि जुवा पनि मेरो सर्लगै दाइकै जस्तै फुले खान्, मेरो मैले कालो हालेको हो।
ए, तपाईँको बाबाको अनुहारसँग मिलेछ उहाँको अलिअलि आमा बाउहरूसँग?
त्यसपछि बाको अनुहार हामी दुईटा दाजुभाइको अनुहार मिल्दो मिल्दो छ। अरे अरे भन्नु पर्यो, आफूले त नजाने कुरो। मैले बालाई देख्दै देखिनँ, देखेँ देख्नलाई याद छैन। म 2 वर्ष हुँदाखेरि, म 2 वर्षको हुँदा बा बित्नु भएको।
ए, अब के गर्ने त अनि? दाईलाई केही यादै छैन। मलाई त हजुरको दाई जस्तै लाग्यो, हजुरलाई लागेन?
मलाई पनि त्यस्तै लाग्यो, मेरो दाइ जस्तै लाग्यो नि त।
अब के गर्ने त?
के गर्ने भनौँ अब, कसो गर्ने। म यहाँ हाम्रा बुढाहरूलाई देखाउँछु, चिनाउँछु है।
हजुर।
हजुर।
हजुरहरूले चाहिँ दुःख मान्नु भएन, यो कति दुःख दिएको हामीलाई, कति झ्याउ गरेको नभन्नु होला।
होइन होइन, दुःख भएको छैन,
मभन्दा जेठा बुढाहरू छन् क्या, म यहाँ मभन्दा बुढा मान्छेहरू छन्, यी बुढाहरूलाई देखाउँछु, हुन् कि होइन भनेर सोध्छु।
बरु बाको नाम दुर्गाबहादुर भनिदिनुहोस्।
बाको नाम त दुर्गाबहादुर हो के रे, उहाँले भुल्नु भएको हो कि क्यार्नु भएको त्यो थाहा भएन।
भुल्नु भएछ।
भुलेको जस्तो पनि लाग्यो। एउटा कुरा के ऊ चाहिँ मेरो जन्म 15 साल है।
हजुर।
ऊ आएको ओरेको म यहाँ आएको थियो, म एकदम पुरै म अलि त्यतिखेर 10-12 वर्षको थिएँ होला ऊ आउँदा। त्यही हिसाबले चाहिँ उमेरमा अलिकति ऊ भयो, नभए त थापा अब सबै उहरू मिलो, कालीमाटी भनेर भन्थ्यो।
बाबाको नाम पनि नभन्दाखेरि भुल्दाखेरि
टेन्सन भयो नि।
त्यही त।
अलि कन्फ्युज भयो मलाई पनि। तर अनुहार चाहिँ मिल्दो मिल्दै आउँछ फेरि दुइटा दाजुभाइको, उहाँको र मेरो मिल्दो मिल्दो जस्तो मान्छु मैले चाहिँ। अनि त्यसपछि कालीमाटी बेगनास भनेको अर्को मान्छे छैन यहाँ, थापा हराएको हाम्रै दाइ हराउनु भएको। कालीमाटी बेगनास भनेपछि पोखरा भनेपछि पक्का यो त चित्त बुद्धो भइहाल्यो क्या, अर्को मान्छे होइन।
ठिक हो
ए तब त हो, उहाँले भुल्नुभयो, हजुरकै दाइ हुनुहुन्छ।
त्यसरी मलाई शङ्का लाग्यो, हाम्रै दाइ हुनुहुन्न जस्तो लागिसक्यो मलाई त।
आमै नि बिर्सिनु भयो नि त धेरै उमेर भएर।
कुरो।
अब त 84 वर्षको हुनुभयो हाम्रो हिसाबबाट त।
होइन
अनि 60 कति
84
84,
भन्नुभयो? छुटेकै 60 कति?
64,
अनि 64 इयर्समा भेट्दा कहाँ याद हुन्छ त? आयो।
64 इयर्स भयो क्या यहाँबाट हिँडेको, यहाँबाट गएको।
अनि सोच्नुहोस् त कहाँ याद हुन्छ त अनि?
म जन्मिएको मात्रै थिएँ अरे कि।
यहाँ आउँदाखेरि चाहिँ शिलङबाटै आएको भनेका हुन्।
नाम भन्नुहोस् त, बाबाको नाम भन्नु।
ए
शिलङबाट गुवाहाटी गएको क्या, गुवाहाटी होइन हिल्यानी अरे, हिल्यानी,
नेली।
हिल्यानी भन्ने उहाँलाई सोध्नु त, हिल्यानी गएको थियौँ पल्छ्यौ कान्छाले लगाउनु तिमीलाई भनेर सोधौँ त।
ल ल तपाईँले सोध्नुहोस् न, मान्छे यहीँ छन् नि त, कहीँ गएका छैन।
पल्छ्यौ कान्छासित गएका हुन्, पल्छ्यौ कान्छा नि मरिसके छैनन्। पल्छ्यौ कान्छालाई चिन्नुहुन्छ भाइ?
चिन्दछु।
पल्छ्यौ कान्छालाई चिन्नुभयो?
चिने जस्तै लाग्छ।
ए चिन्यो अरे,
चिने
तपाईँलाई के अरे
चिनेको जस्तो लाग्यो अरे।
पल्छ्यौमा कान्छा भन्नेलाई चिन्नु भयो कि चिन्नु भएन? टिकाराम हो उनको नाम त खास चाहिँ, तर पल्छ्यौ कान्छा पल्छ्यौ कान्छा भनेर बोलाउँथे क्या।
चिन्नु भयो बाबा?
पल्छ्यौ कान्छालाई चिन्नुहुन्छ? तपाईँलाई हिल्यानी लगाएको कसले हो? हिल्यानी, हिल्यानी,
पहिले उहाँबाट आएर कहाँ नेरी कहाँ गएको?
शिलाङ। शिलाङ।
शिलङ।
हिल्यानी हो कि होइन? उहाँ पहिला गएको सोधौँ त।
त्यही त शिलङ भन्दैछन् अहिले पनि, शिलङ।
हिन्यानी भन्ने ठाउँ जानुभएको बाबा?
कोसीको हाटमा
हिन्यानी भन्ने ठाउँ
होइन, शिलाङमा।
शिलङ जानुभएको अरे, शिलङ।
शिलङ हो। हिल्यानी भन्दा गाई पाले अथवा घाँस काटेको हो कि होइन भनेर सोधौँ न।
घाँस काट्नु भयो? घाँस हिन्यानी भन्ने ठाउँमा गाई पाल्नु भयो?
घाँस काटेको अरे उहाँ।
पल्छ्यौ कान्छाले लगेर त छोडेका होइनन् भनेर सोधौँ न।
शिलङमा गएर घाँस काटेको हो।
ओ अरे, ओ अरे, हो तपाईँको दाइ हो।
गएको जग्गा चाहिँ अलिकति त्यो नाम मिलेन, तर शिलङमा गएर गाईको घाँस काटेको पनि हो। अब कसो के गर्ने, अब तपाईँहरूको मान्छे हुनुहुन्छ भने त अब तपाईँहरूको कर्तव्य तपाईँहरूले लिएर गए लानु, नलगे यहीँ बसेकै छन्।
कत्रो वर्ष
आज के भयो भने ऊ आएर वल्लो घर पल्लो घर कता कता काम गर्दै हिँड्थे। अहिले मेरो घर ढुक्क बसेका ऊ 40 वर्ष जति भयो है।
40 वर्ष
यहीँ मेरो घरमै आधार कार्ड, भोटर आइडी, अन्त एनआरसीमा पनि नाम उठाइदिइसकेको छु मैले।
होइन, उहाँको बाको नाम के हो अरे भनेर सोध्नु न फेर।
होइन, म पहिले पनि सोधेको,
फेरि याद आउँछ कि बाबा सोधिदिनु न, फेरि याद आउँछ कि।
सुन्नुहोस् न, पहिले पनि सोधेको, पहिले पनि सोधेर बाबाको नाम के हो, आमाको नाम के हो, दाजुभाइको नाम
त्यही त नि, अब त बाको नाम त दुर्गबहादुर थापा हो। हामीले अब जानेकै त्यही हो, हाम्रो दाइले सिकाएको त्यही हो, गाउँले सिकाएको त्यही हो। जहाँ चाहिँ वडामा कहीँ पनि नाम त दुर्गबहादुर थापै छ बाबाको।
है।
18 वर्षको मान्छेलाई कस्तो याद नभएको त नि।
जाँदाखेरि 18 वर्षको हुनुभएको थियो अरे।
धेरै सोझो हुनुहुन्थ्यो कि?
अनि
सोझो त सोझो हो अरे भने त्यो भन्नु सुने मैले।
अरू
सोझो भएर होला, सोझो।
बायाँ हात चल्छ नि, हातले बायाँ हात चल्छ।
बायाँ चल्छ,
केही काट्नु पर्यो, के गर्नु पर्यो बायाँ हातले,
दाहिने हातले होइन देउरे हातले।
देब्रे हातले हो। खाना चाहिँ दाहिने हातले खान्छन्। यसो केही घाँस काट्नु पर्यो, केही काट्नु पर्यो बायाँ हातले है।
ल ल, त्यो पनि म बाहिर कुरो राख्छु। उहाँको भाइ हुनुहुन्छ कि म त आर्कियामपट्टिको भाइ हो।
अरू दोस्रो नम्बर के भने
दुईटा आमा हुन् क्या, दुईटा आमा बा एउटा।
ए
आजभन्दा 10-15 वर्ष अगाडि मैले भने अब होइन, म लिएर जान्छु नेपाल, कहाँ हो घर, म पुऱ्याएर लिएर आउँछु, आमा बाउ छन् छैनन् के छ भनेर मैले भने पनि उहाँ कति खोजेका होलान् भन्दाखेरि जान्न म
हजुर। अँ अँ अँ
भनेर। अब यहाँ हाम्रो घरमा पनि उनलाई राम्रै छ, हामीले जे खान्छौँ त्यही खान्छन्, राम्रोसित राखेर बसेका छन्, आफ्नै घरको अवस्था जस्तो।
होइन ठिकै छ। त्यो 40 वर्षसम्म बसेपछि इमान्दार बसेपछि त्यो त हजुरको पक्का सदस्य भएर बस्नुभयो उहाँ चाहिँ है। अब उहाँलाई चाहिँ खानापिना यता त्यता रेख दुख बिमार त अब तपाईँले गर्न गरे कसले गर्ने? हामीले त चिन्दै चिन्दैनौँ साँच्चै भने को को अझै पनि को को भन्नु परिरहेको छ है। अब हाम्रो त त्यहाँ त
अहिलेसम्म हामीले खाना खाएको छैन, बिहान खाजा खाइयो कि अब खाना बेला हुँदैछ।
अनि 65 इयर्समा, 64 भनौँ न, 64 इयर्समा यो जो मेलमिलाप भएको छ, भले मैले भिडियो राखेँ तर यहाँ उहाँले भेटाउनु भयो है, विदेशमा बसेर उहाँले पनि मेरो लागि सहयोग गर्नुभयो।
हजुर हजुर हजुर
Thank you है हजुरलाई, धेरै धन्यवाद।
हजुर।
होइन, वर्षा लामाजीले
हस्, thank you, धन्यवाद हजुरलाई मेरो तर्फबाट नि। अनि हजुरको शुभ नाम के?
त्यो मेरो हो।
होइन उहाँको उहाँ बहिनीको।
वर्षा लामा हो मेरो नाम, वर्षा लामा।
ए वर्षा लामा।
हजुर म चाहिँ तपाईँले सायद मेरो भिडियो हेर्नुभएको छैन होला, उहाँ बाबाले हेर्नुभएको छ होला। म चाहिँ वर्ष वर्ष छुटेको फ्यामिली मिलाउँछु। 75 इयर्सको पनि मिलाएको छु, आज चाहिँ फेरि 64को भेटेको, म छक्कै परेको।
हो, थाहा छ, थाहा छ। अस्ति अरुणाचल गएर चाहिँ एउटा
यस्तो हो हामी चाहिँ।
अरू केही तपाईँहरूलाई चाहिँ उसलाई उहाँलाई चिन्ने मान्छे कोही छन् भने तपाईँको साथमा राखेर त्यहाँबाट फोन गर्नु होला है।
हस् हस् हस्, बरु हजुरसँग डाइरेक्ट भए हुन्थ्यो, उहाँहरूलाई किन दुःख दिने?
होइन, डाइरेक्ट पनि छ, उहाँसित पनि वर्षाजी छ, वर्षासित दिदीसित हुँदा नि हामीलाई केही अप्ठ्यारो परेन नि।
केही अप्ठ्यारो पर्दैन होइन नि, यस्तो पहिलो
होइन यस्तो हो कि जता जता जोडिन टाइम लाग्ला अथवा सबैलाई टाइमको चाहिँ नमिल्ला के होला भन्ने हो मेरो
होइन नि, पर्दैन
होइन होइन, मलाई गर्नु
सोच त्यस्तो
यस्तो। पहिलो
सक्नुहुन्छ जोइन, केही छैन, म त कन्टेन्ट क्रिएटर हो नि त, मलाई जोइन गर्नु
हो।
उहाँ
ए ए हस् हस्
सक्नुहुन्छ, म जानकारी राख्छु सोसियल मिडियामा।
एकछिन,
अब यहाँ पनि
हस् हस् हस्।
पहिला फेरि पनि
तपाईँहरू अब यी सामाजिक सञ्जालमा आउने छ है, यहाँ पुरा कैद हुनुभएको छ तपाईँहरू।
मेरो खासै हाल्नु पर्दैन।
ल ल ल, हुन्छ, देखेर त उहाँसित जोडिनु परेन
पहिला त फेरि पनि वर्षाजीलाई मेरो तर्फबाट धेरै धेरै
बाई।
सरलाई पनि धन्यवाद छ है, सबैलाई धन्यवाद छ। वर्षाजीको कारणले गर्दाखेरि आज चाहिँ मेलमिलाप दोबारा हुन एउटा राम्रो काम गर्नुभएको छ, सोसियल मिडियालाई राम्रो प्रोपर युटिलाइज गर्नुभएको छ है।
हस्, धन्यवाद धन्यवाद।
त्यसको लागि उहाँलाई अब अहिले छुटौँ, पछि गरौँ है।
धन्यवाद है।
Thank you.
तपाईँहरू आगेको प्रोसेसहरू, अगाडिको प्रोसेसहरू हजुरले गर्नु है, जे जे भयो भने है।
हस् हस्, पछि गर्नेछु है, ल बाई।
हुन्छ, हस्
चिन्नु होला दाईलाई, अझै चिन्नुहोस् है।
हस् हस्।
हस् हस्,
होइन उहाँसित त साथी भइसक्यो, हजुरहरूसित हुनुपर्ने इच्छा लागेको थियो कि। म पठाइदिन्छु।
गर्नु न त साथी, गर्नुहोस् साथी, साथी बनाउनुहोस् न, नम्बर त्यहाँ ग्रुपमा छ।
वर्षा लामा। ल ल ल।
ल हस्, ल ल सबैलाई बाई।